कार्यक्रमका अध्यक्ष महोदय, विशिष्ट अतिथिज्यू, उपस्थित सम्पूर्णप्रति आभार कृतज्ञता व्यक्त गर्दछु। अब हाम्रो शीतल गिरी सरले यो वैदिक कुराहरू यसो सुनाउनु भयो। अब उहाँको त्यो क्षेत्रमा उहाँ अध्ययनशील हुनुहुन्छ, त्यो अनुसन्धान गरिरहनु भएको छ दर्शनशास्त्रतिर पनि। अझ उहाँको बज्जिका भाषा पनि त्यति पोख्त हुनुहुन्छ कि बज्जिका भाषा भने उहाँ रौतहटमा बस्नु भएको धेरै अगाडि हुन्, त्यो भाषामा पनि उहाँ एकदम पोख्त हुनुहुन्छ, बज्जिका भाषा पनि। अहिले एउटा भाइले ठ्याक्क त्यो मैथिली र भोजपुरी
होइन, मैथिलीको भाषिका हो।
मिसिए जस्तो भयो कि त्यो सुन्ने, त्यो भाषा पनि सुन्ने रमाइलो लाग्यो है। अब यो मनोहरा साहित्य समाज जुन गठन गर्नुमा उहाँहरूको जुन then छ त्यसको लागि त हामीले सबैले उहाँलाई मान्नै पर्छ। र केही नभए पनि कमसेकम महिनाको एकचोटि हाम्रो जुन भेटघाट गर्ने थलो भएको छ यो होइन, त्यहाँ एउटाले सुनाएको कुरा अर्कोले सुन्ने, आफ्नो सुन्ने, अर्को सुन्ने र भेटघाट हुने, केही नभए पनि एउटा अनुहार यसो चिनाजान भइजान्छ होइन, परिचय पनि बढ्छ। यस्तो कार्य गर्ने जुन गरिन्छ त्यसले चाहिँ हाम्रो लागि चाहिँ फाइदाजनक हुन्छ है। त्यही भएर चाहिँ हामी आउँछौँ, उपस्थित हुन्छौँ। तर उपस्थितमा चाहिँ अलिकति के भन्दाखेरि अलि बुढापाका पनि यहाँ बढी देखिन्छ है, अलिकति युवा युवतीहरू चाहिँ कमै छन्। र आजको कार्यक्रममा धेरै लामो पनि नगर्नु भन्नुभएको छ है। मेरो फेरि अलिकति क्षेत्र पऱ्यो, शीतलजीको क्षेत्र एकतिर पर्छ, मेरो अर्कोतिर। मैले चाहिँ हाँस्यतिरै हुन्छ मेरो कुराहरू है, हाँस्य व्यङ्ग्यतिरै जान्छ। जस्तै हिजोको कुरा एउटा के भन्दाखेरि आफ्नो घरायस कुरा नि यहाँ सुनाएर फेरि के आमा कन्याउनु भन्नु होला, आलु र इस्कुस किनेर लगेको श्रीमतीले के भन्यो भने तरकारी केलाउँदै होइन यो के हेरेर ल्यायो, आलुमा पनि पानी पस्या छ, इस्कुसभित्र काठ पस्या छ, यो मागेर ल्यायो कि पैसा तिर्यायो भए त पसलेसँग बोल्न किन डराएको होइन, किन पसलेसँग बोल्न डराएको, पैसा तिरेर ल्याएको, पैसा तिरेर ल्याउनु परेपछि डराउनु पर्दैन भने। अनि त्यहाँदेखि मैले के भने भन्दा तिमीलाई पनि मैले ल्याएको हो भने, अनि उनी पनि चुप लाग्यो, म पनि चुप लागेँ। अझ त्यसपछि के थपेन भने तपाईँहरू हाँसिहाल्नु भने, तपाईँ मलाई भनेको भने तपाईँ सोझो हुनुहुन्छ, गौ प्राणी हुनुहुन्छ, तपाईँलाई जसले पनि ठग्न सक्छ के भन्यो फेरि। त्यसो भए तिम्रो बुवाले भनेपछि फेरि चुप लाग्यो, उता उनको बुवाले पनि मलाई ठगेको हो त भनेर। अब यो हाँस्य व्यङ्ग्यतिर जाउँ। तपाईँको प्राण म धेरै बेर लिन्न, 5 मिनटभन्दा बढी जाँदैन। सपनामा कविता पाठ गर्दा श्रोताहरूले ताली पड्काउँदा, सपनामा कविता पाठ गर्दा श्रोताहरूले ताली पड्काउँदा, म त झल्यास बिउजे हजुर श्रीमतीले गाला चड्काउँदा। कसै कसै यस्तो होला है, कविहरू एकदम त्यही हुन्छन् कि यो कुरो गुनगुनिरहने के के गर्ने त्यो तरङ्ग आउँछ, सपना पनि त्यस्तै देख्छन्। अब एउटा कुरा भन्नु मन लाग्यो मलाई के भन्दाखेरि यता पनि यता पनि हामी सधैँ आउँछ कविता भन्छ के के भन्छ भन्दै जान्छौँ। अब यसो गरौँ कि अलिकति भन्नु खोज्छ सल्लाह है यो। जस्तो 3 महिना एउटा कार्यक्रम भइन्छ, यस्तो कार्यक्रम हुन्छ, अनि एउटा लघुकथा कार्यक्रम राखौँ त्यो महिना है। त्यसपछि त्यो 3 महिनापछि अनि ल मुक्तको कार्यक्रम राखिदिउँ भनौँ है। त्यसको 3 महिनापछि गजलको भनिदिएपछि त्यो अनि त्यो कार्यक्रममा चाहिँ जसले गजलको ज्ञाता छन् त्यसलाई आएर यसो बोलायो, उसले भनिदिन्छ कस्तो हुनुपर्छ के, लघुकथाको उनीहरूले भनिदिन्छन् है, मुक्तको बारेमा पनि त्यसरी नै एउटा व्यक्तिले भनिदिन्छ। त्यसो गर्दा फेरि अरू अरू विधामा पनि कलम चलाउन सकिन्छ कि भन्ने चाहिँ म त फेरि त्यो क्षेत्रमा चाहिँ उ छैन, म त जान्नु चाहिँ धेरै चिज जानेको छु तर केही पनि आउँदैन भनेको छु कि। अब म आफू त हाँस्य व्यङ्ग्य धेरै लेखेँ, 4-5 कृति पनि लेखियो है। अनि मलाई भारतीय साहित्यकारहरूको जुन पढेँ नि मैले उहाँहरूको हाँस्य व्यङ्ग्य, त्यो त हाम्रोभन्दा धेरै उत्कृष्ट लाग्यो कि। अब उहाँहरूको लेख कस्तो भन्दा झन् झन् हाम्रो भैरव अर्याल चाहिँ उहाँहरूको छेउतिर पुग्नु हुँदो रहेछ। अनि त्यो हिसाबले म चाहिँ त्यो पढ्दा त आफूलाई राम्रो लागेर पढेँ। अनि पढ्दा पढ्दै अनि यी एउटा सङ्ग्रह नै तयार पारेर अनुवाद पनि गरेर अनि किताब प्रकाशित गरेँ। अब त्यसमा मैले छोटो छोटोहरू पनि राखेको छु है। अब त्यो छोटो भित्रको लघुकथा भनौँ, हरिशङ्कर प्रसाईले लेखेको, त्यो उहाँको त्यो सिरियल ठुलो छ, 5वटा भोलमको छ है। त्यो पढ्न सकेर त्यो बुझ्न सक्ने त धेरै चिज त्यहाँबाट प्राप्त हुन्छ। मैले चाहिँ त्यही मलाई आफूलाई आफूले भन्दा राम्रो लेखाएको थिएन भने उहाँहरूको सुनाउने त जस्तो लाग्यो कि। अनि त्यही हिसाबले एउटा पहिला तपाईँहरूलाई हरिशङ्कर प्रसाईको अनुशासन भन्ने यो चाहिँ शिक्षकसँग सम्बन्धित छ कि। एकजना सरकारी शिक्षक थिए, उनको श्रीमती बिरामी भई अस्पताल भर्ना गरेको थियो। यस्तो समयमा शिक्षकको सरुवा पत्र आयो। शिक्षा निर्देशक पनि त्यही टोलमा बस्थे। उनको त्यो आलिसान भवन त्यो शिक्षकले देखेको थिए। अनि शिक्षकले सोधे, निर्देशकलाई गएर एकचोटि भन्नु पर्यो भन्ने हिसाबले उनी निर्देशक घर पुगे। अनि त्यो निर्देशक भने डाइरेक्टर, अनि डाइरेक्टर बाहिर बरन्डामा बसेको थिए। उनले सोधे, किन के कुरा छ भने, सर एउटा बिन्ती विषयमा कि भन भने, श्रीमतीलाई अस्पताल भर्ना गरेको छु, उनी साह्रै बिरामी छिन्। अनि के भयो त भने, मेरो सरुवा भयो। अनि भने, सर कृपया गरेर मेरो सरुवा रोकिदिनु पर्यो भने। निर्देशक रिसाएर, तिमीलाई अनुशासनको नियम थाहा छैन, तिमी सिधै मलाई भेट्न किन आएको, तिमीले निवेदन दिनु पर्थ्यो, प्रपर च्यानलबाट आउनु पर्थ्यो, तिमी स्कुलको हेडमास्टरबाट लिखित रूपमा लिएर पो आउनु पर्थ्यो, म जस्तो डाइरेक्टरले भेट्न आउने त्यत्तिकै भन्ने तिनलाई हकारे उनले। शिक्षकले गाली खायो, आइन्दा त्यसरी भेट्न नआउनु भन्ने उनलाई भने। अनि एक दिन निर्देशकको घरमा आगो लागि भयो। वरिपरिका सबै मान्छे आगो निभाउन गएका थिए। शिक्षक भने बरन्डामा उभिएर त्यो दृश्य हेरिरहेका थिए। आगो निभ्यो, धेरै नोक्सानी हुन पाएन। अर्को दिन शिक्षक निस्कँदा निर्देशक मूल ढोकामा थिए। उनले भने, ओ मास्टर साहब, हिजो मेरो घरमा आगो लागि हुँदा तिमी त उभिएर रमिता हेरिरहेका थियौ, आगो निभाउन आएनौ नि भने। शिक्षकले बडो नम्रतापूर्वक भने, सर म विवश थिएँ, हेड सर सहर बाहिर जानुभएको थियो, उहाँको लिखित अनुमति बिना कसरी आउनु, तपाईँ कहाँ आगो निभाउनु त प्रपर च्यानलबाट आउनु पर्थ्यो नि भनेर त्यसरी भने। बुझिने कथा त्यसरी ट्याक्क आएर अन्तिममा चाहिँ प्रपर च्यानलबाट आउनु पर्थ्यो होइन र भनेर शिक्षकले भने। ऊ आगो निभाउनु गएन। त्यो उसलाई चाहिँ श्रीमती बिरामी हुँदा चाहिँ हेडमास्टर मार्फत प्रपर च्यानलबाट आइदियो भइहाल्छ। अब उसको घरमा आगो लागेको छ, शिक्षक देखिरहेको छ, अब हेडमास्टर सहरमा छैन, प्रपर च्यानलबाट जानु त शिक्षकले निवेदन ल्याउनु पऱ्यो, उहाँको घरमा आगो लागेको छ म निभाउनु भन्नु पऱ्यो है, त्यो सम्भव हुने कुरा भएन। ठ्याक्क चसक्क घोची चाहिँ यस्तो त सानो सानो सङ्ग्रह चाहिँ उहाँले निकालिदिनु भएको छ। अनि त्यसै मैले अनुवाद गरेको छु। कसै कसैले पढ्नु मन लागेको छ भने के भन्छ, यो पढेर फिर्ता ल्याउनु, किताब फिर्ता ल्याउनु शर्त म दिन्छु। तर यहाँ त कस्तो हुन्छ भने उहाँले किताब दिनुहुन्छ, उहाँले दिनुहुन्छ, उहाँले दिनुहुन्छ, घरमा ल्याएर आए त्यो चाङ हुन्छ, पढ्ने भ्याइन्न। अब त्यो पढ्ने मान्छेहरू त्यसो इन्ट्रेस्ट छ कि छैन है, गाह्रो हुन्छ कि किताब पढ्ने दिने उ गर्न चाहिँ। र अब त भयो होला है सर, यति भन्दै है सबैको जय होस् भन्दै बिदा भएँ।